नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2080 सालको बृश्चिक राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यद्यपि तपाईँ जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, 2080 साल यहाँहरूको लागि सुखद या दुखद के कस्तो रहेको छ, ग्रह गोचरहरूले 2080 साल यहाँहरूको लागि कसरी बित्दैछ त, आज हामी तपाईँको माझमा जानकारी दिन्छौँ। जति पनि तपाईँ बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि 2080 सालमा कुन कुन ग्रहले कुन कुन ठाउँमा कुन कुन क्षेत्रमा प्रभावित बनाउँदैछ, हामी कुण्डली विश्लेषणसहित तपाईँको माझमा 2080 सालको भविष्यवाणी गर्नेछौँ। यति मात्र नभएर नेपालमा प्रसिद्ध रहेका हिमाल पञ्चाङ्ग, नेपालमा धेरै प्रसिद्ध रहेको यो हिमाल पञ्चाङ्गले लेखेको तपाईँको वार्षिक राशिफल हामी तपाईँको माझमा राख्छौँ। धेरै बिक्री हुने र धेरैले यो चाहिँ प्रयोगमा ल्याउने यो जुन हिमाल पञ्चाङ्ग रहेको छ, हामी हिमाल पञ्चाङ्गको 2080 सालको वार्षिक राशिफल तपाईँको माझमा जोड्नेछौँ। र त्यसै गरी सूर्य पञ्चाङ्ग, नेपालमा सबैभन्दा धेरै बिक्री हुने सूर्य पञ्चाङ्गले तपाईँको माझमा 2080 सालको बृश्चिक राशिको भविष्यवाणी कस्तो गरेको छ, यो सूर्य पञ्चाङ्गमा राखिएको वार्षिक राशिफल तपाईँको माझमा राख्छौँ। त्यसै गरी हामी तोयानाथ पञ्चाङ्ग, जुन तोयानाथ पञ्चाङ्ग छ, 2080 सालमा तोयानाथ पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफल बृश्चिक राशिको 2080 को बारेमा चर्चा गर्छौँ। हाम्रो लक्ष्य र उद्देश्य भनेको यो भिडियो हेरिसकेपछि युट्युबमा अन्य भिडियो हेरिरहनु नपर्ने र सबै पञ्चाङ्गहरूले लेखेको वार्षिक राशिफल जस्ताको तस्तै तपाईँको माझमा राख्छौँ र कुण्डली विश्लेषणसहित गरेर हामी जानकारी दिन्छौँ। यद्यपि 2080 सालमा तपाईँहरूले कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभहरू फलहरू प्राप्त गर्नुहुन्छ, सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण नआत्तिकन अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने बृश्चिक राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ बृश्चिक राशिलाई विशेष गरेर सम्पूर्ण ज्ञानहरू प्राप्त गर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, किनभने हामी बृश्चिक राशिको समस्या समाधान सहितको भिडियोहरू निरन्तर रूपमा तपाईँको माझमा राख्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। केही जिज्ञासा छन्, ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, 9847844095, 98099560 557मा यहाँले वाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ। अब भने हामी तपाईँको माझमा जति पनि बृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि 2080 सालमा शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ, ग्रहहरूले के कस्तो खालको यहाँहरूलाई चाहिँ फलहरू दिँदैछन् जानकारी दिन्छौँ। 2080 सालमा शनि भन्ने ग्रह चतुर्थ भावमा बस्नु भएको छ, जुन अढैया शनि दशा बृश्चिक राशिलाई चलेको छ। तपाईँले योभन्दा पहिले जानकारी प्राप्त गरिसक्नु भएको छ। बृश्चिक राशिको लागि 2080 साल राम्रो छैन, अढैया शनि दशा चलिरहेको छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। त्यसकारण शनि भन्ने ग्रह चतुर्थ भावमा बृश्चिक राशिको रहँदाखेरि 2080 सालमा अढैया शनि ग्रहको प्रभावले गर्दा यहाँहरूको लागि नराम्रो देखिन्छ। अब यो शनि भन्ने ग्रहको के के किसिमको फलहरू बृश्चिक राशिले भोग्नुपर्छ? 2080 सालमा शनि भन्ने अढैया जुन दशा छ, अढैया शनिको प्रभावले तपाईहरूलाई मानसिक चिन्ता हुनेछ, कार्यमा बाधा हुनेछ, धन हानि हुनेछ, मान सम्मानमा आघात हुनेछ, चोटपटकका सम्भावना हुनेछन्, मुद्दा मामिला अनावश्यक आरोपहरू हुनेछन्, कोर्ट कचहरीहरू जस्ता क्षेत्रहरूमा सामेल हुनुपर्ने अवस्था देखिन्छ, सञ्चित गरेर राखेको धन नोक्सानी हुनेछ, पार्टनरले धोका दिनेछन्, कार्यमा ढिला सुस्ती हुनेछ, मान सम्मानमा आघात पुग्नेछ। त्यसकारण यो शनि भन्ने ग्रहले तपाईलाई नकारात्मक किसिमको प्रभावहरू दिन्छ बृश्चिक राशिलाई। 2080 सालमा जति पनि बृश्चिक राशिको हुनुहुन्छ, शनि भन्ने ग्रहले तपाईँको के गर्ने भयो, तपाईँको पारिवारिक स्थिति उतार चढाव बनाइदिने भयो। त्यसै गरी तपाईँको चाहिँ गर्न खोजेका कार्यहरूमा बाधा अर्चनहरू दिने भए, पार्टनरले धोका दिने भए, पार्टनरहरूबाट तपाईँलाई फाइदा नरहन सक्ने अवस्था भए, स्थान रूपान्तरण तपाईको टाढाको यात्राहरू बनाइदिने भए र वैदेशिक क्षेत्र विदेशको लागि जान त जाने तर कामहरू ढिला सुस्ती बनाइदिने भए, घरभन्दा टाढा भ्रमणका यात्राहरूका योगहरू बनाउन सक्ने अवस्था 2080 सालमा बृश्चिक राशिको लागि रहेको छ। त्यसकारण यो शनि भन्ने ग्रह नराम्रो जुन छ, यो शनि भन्ने ग्रहलाई राम्रो बनाउनको लागि उदाहरणसहित अर्को समस्याको हलसहितको भिडियो तपाईको माझमा ल्याउँछु। त्यही पनि सामान्य तपाईको शनिको छुटकारा प्राप्त गर्न चाहनुहुन्छ भने बृश्चिक राशिले आफ्नो उचाइ बराबर कालो धागो नापेर माला बनाएर लगाउन सक्नुहुन्छ अथवा नजिकको पिपलको फेदमा बाँधिन सक्नुहुन्छ, खोला नदी नाला तलाउमा बगाउन सक्नुहुन्छ अथवा आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर त्यसको तपाईले माला बनाएर लगाउन सक्नुहुन्छ अथवा खोला नदी नाला तलाउमा बगाउन सक्नुहुन्छ। शनि भन्ने ग्रहको जप गर्नु राम्रो मानिन्छ। शनिको लागि कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुनचाँदी, कालो छाता, कालो जुत्ता, फलामबाट बनेका कुनै पनि चिजहरू र हामीले चाहिँ विशेष गरेर दानहरू गर्ने, शनिबार शनिबार पिपलमा जलहरू चढाउने, शनिबारको दिन हामीले 108वटा दियो बत्ती पिपलको फेदमा गएर बालिदिनु अथवा बसेको डेरा अथवा घरभन्दा पश्चिम दिशामा हामीले कुनै एउटा शनिबारको दिनमा 108वटा दियो बत्तीहरू तोरीको तेलमा हामीले दियो बत्तीहरू बाल्नु राम्रो मानिन्छ। कुकुर भयो, काग भयो, गाईलाई खानेकुराहरू दिनु राम्रो मानिन्छ। वृद्धहरू, दुखी गरिबी असहायको हामीले सम्मान गर्नु, उहाँहरूलाई केही न केही दानहरू गर्नु, वृद्धहरूको सम्मान गर्नु, घोडाको टापको फलामको औँठी बनाएर दाहिने हातको माझी औँलामा धारण गर्नु, यसो गरियो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। समस्याको हलसहितको भिडियो अर्को आउनेछ। बृश्चिक राशिका व्यक्तित्वहरू तपाई धैर्य रहनुहोला, हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला, नोटिफिकेसनहरू प्राप्त गर्न सक्नुहुन्छ, अन्य ज्ञानहरू लिन सक्नुहुन्छ। अब रह्यो यो शनि भन्ने ग्रहले नकारात्मक फल तपाईलाई दिइरहेको छ। अब हामी विशेष गरेर जति पनि बृश्चिक राशिका व्यक्तित्व रहन्छौँ यहाँहरूको लागि यो बृहस्पति भन्ने ग्रह छैटौँ भावमा छ। छैटौँ भावमा गोचरी हिसाबले बृहस्पति ग्रह तपाईलाई चाहिँ अकारक मानिन्छ, यसले शुभ फल दिनेवाला छैन। त्यसकारण बृश्चिक राशिको व्यक्तित्वहरूलाई यो 2080 सालमा छैटौँ भावमा बसेको बृहस्पतिले गर्दा स्वास्थ्यमा बाधा, पाचन प्रक्रियामा समस्या, पेट सम्बन्धीको समस्याहरू तपाईलाई आउनेछ। त्यसकारण खाने भन्ने कुराहरूमा हामीले ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यसकारण यो बृहस्पति ग्रह अलिकति नकारात्मक भयो, पढाइ क्षेत्रमा पनि यसले उतार चढाव बनाइदिन्छ। त्यसकारण 2080 सालमा जति पनि बृश्चिक राशिको हुनुहुन्छ यहाँहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा बाधा अडचनहरू दिन्छ र पढाइ तपाईको चाहिँ अगाडि बढाउनको लागि विभिन्न किसिमका समस्याहरू झेल्नुपर्ने अवस्था रहन्छ र तपाईका चाहिँ छोराछोरी सन्तानहरूको पढाइमा पनि यसले चाहिँ उतार चढावहरू दिन सक्ने अवस्था बृश्चिक राशि 2080 सालमा रहेको छ। र आफ्नो पनि बौद्धिक क्षमतामा, अध्ययन अध्यापनको क्षेत्रमा, पढाइको क्षेत्रमा यो बृहस्पति ग्रहले नकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था यहाँ देखिन्छ। यसकारण यो कुरामा हामी विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको माझमा रहनेछ। अब रह्यो छैटौँ भावमा बसेको राहु ग्रह जुन छ, राहु ग्रहले 2080 सालसम्म बृश्चिक राशिलाई राम्रो र शुभ फल दिन सक्ने अवस्था रहन्छ। 2080 सालको असोज महिनासम्म यो राहु भन्ने ग्रहले शत्रुहरू परास्त गर्नलाई सफलता प्राप्त गर्न सक्ने भए, केही न केही रोग र मुद्दा मामिलाको क्षेत्रमा सफलता प्राप्तहरू गर्न सक्ने अवस्था भए यो राहु ग्रहले यहाँहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू 2080 साल असोजसम्म दिने भए। र यो केतु भन्ने ग्रह बाह्रौँ भावमा छ। यो बाह्रौँ भावको केतुले केही न केही सकारात्मक ऊर्जाहरू दिन्छ, खर्च पनि बढाउने भयो। तर असोज महिनाभन्दा पछाडि चाहिँ केतु ग्रह लाभ स्थानमा आउने भएको हुनाले तपाईँ बृश्चिक राशि हुने व्यक्तिहरूको लागि आम्दानी बढाइदिन्छ। तपाईँ आइटीको क्षेत्रमा हुनुहुन्छ, सेयर लगानीको क्षेत्रमा हुनुहुन्छ, त्यसै गरी तपाईँको कम्प्युटर सम्बन्धी कुनै पनि टेक्निकल क्षेत्रको चाहिँ क्षेत्रमा लगानीहरू राख्नु भएको छ भनेपछि सेयर मार्केटहरूबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2080 साल असोज महिनाभन्दा पछाडि बृश्चिक राशिको लागि यो केतु भन्ने ग्रह लाभ स्थानमा आउँदाखेरि यहाँले सकारात्मक किसिमको ऊर्जाहरू आउनुपर्ने रकमहरू प्राप्त गर्न सक्ने, आम्दानीका स्रोतहरू बढाउन सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने, शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण बृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 सालमा यो राहु भन्ने ग्रहले विशेष गरेर 2080 साल असोजसम्म 30 गतिसम्म यसले राम्रो फल दिने भयो र त्यसपछि फेरि असोज महिनाको 30 गतेभन्दा पछाडि यो केतु भन्ने ग्रहले लाभ स्थानमा भएर राम्रो फल दिने भयो। त्यसकारण यो राहु र केतुको भूमिका चाहिँ वृश्चिक राशिहरूको लागि चाहिँ 2080 सालमा शुभ र राम्रो मानिएको छ। यसरी हामीले सकारात्मक किसिमको फलहरू प्राप्त गर्न सक्ने अवस्था यहाँ 2080 सालमा वृश्चिक राशिको देखिएको छ। अब हामी जति पनि वृश्चिक राशिका व्यक्तित्व रहन्छौँ, तपाईँको वृश्चिक राशिको स्वामी के हुन्छ? मङ्गल ग्रह। तपाईँ अग्निजन्य कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ, आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरीमा रहनुहुन्छ, अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। 2080 सालमा वृश्चिक राशिको लागि जुन अढैया शनिको प्रभावले गर्दा तपाईँमा केही मान सम्मानमा अघात चोटपटकका भयहरू, केही न केही तपाईँलाई समस्याका योगहरू बनाउन सक्ने अवस्था भएको हुनाले हामी के गर्नु पर्यो? 2080 सालमा अलिकति सावधानी रहनु पर्यो। वृश्चिक राशिको स्वामी मङ्गल ग्रह भयो। मङ्गल ग्रहले के गर्छ? प्रतिनिधित्व आर्मी, पुलिस फोर्स, अग्निजन्य टेक्निकल क्षेत्रका व्यापार व्यवसायहरू, कृषि सम्बन्धीका व्यापार व्यवसाय, यस्तो क्षेत्रमा केही न केही हल्का यहाँले मेहनत गर्दा लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। तर शनिको नकारात्मक प्रभाव छ, उतार चढावहरू झेल्नुपर्ने अवस्था रहँदा कुनै पनि कामहरू सोच विचार गरेर अगाडि बढ्नुभयो भने वृश्चिक राशिले 2080 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, अब हामी तपाईँको माझमा नेपालमा धेरै प्रसिद्ध रहेका केही पञ्चाङ्गले लेखेको वार्षिक राशिफल हामी राख्छौँ। जुन तोयानाथ पञ्चाङ्ग रहेको छ, यसले वृश्चिक राशिको 2080 सालको भविष्यवाणी कस्तो गरेको छ त? हामी तपाईँको माझमा 2080 सालमा यो जुन तोयानाथ पञ्चाङ्गले गरेको भविष्यवाणी तपाईँको माझमा राख्छौँ। 2080 सालमा जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ, यहाँहरूलाई अढैया शनि दशाको प्रभावले गर्दा मध्यम खालको समय रहेको देखिन्छ। केही ग्रहको अनुकूलता बनाउन यहाँहरूले ग्रहको जपहरू, पूजाआजा, दान पुण्यहरू गर्नु राम्रो हुन्छ भनेर भनिएको छ। जो जाँगर घट्दै जानेछ, शरीरमा आलस्यता हुनेछ, दाजुभाइ दिदीबहिनीहरूको सद्भावहरू घट्दै जान सक्नेछ, दाम्पत्य जीवन पत्नी पत्नी बीचको चाहिँ सम्बन्धहरू मध्यम रहनेछ, सन्तान पक्षमा असन्तोष रहनेछ, शत्रुबाट पीडित हुनु पर्ला, शत्रुले होच्याउने खसाउने प्रयास सम्भावना यस्तो खालको रहनेछ। भाग्य शक्ति तपाईँको चाहिँ उर्वर बन्दै जानाले भने तपाईँलाई केही न केही अलिकति सफलता प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिकता क्षेत्रमा परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सकिन्छ। सवारी दुर्घटनामा तपाईँको चाहिँ केही कमी होला भनेर भनिएको छ। धर्मकर्मप्रति त्यति आस्थाले मनमा शान्ति छाउला भनिएको छ। कृषि, पशु चौपाया, जग्गा जमिनको क्षेत्रमा भने केही न केही उपलब्धि हुन सक्छ। राजनीति क्षेत्रमा राम्रो सफलता, नोकरीमा ख्याति बढ्न सक्ने भनेर भनिएको छ। र सवारी साधन चलाउँदा बहुत ख्याल गर्ने, फलामजन्य धातुजन्य कामहरू गर्दा अलिकति सावधानी भएर अगाडि बढ्ने भनेर यो चाहिँ वृश्चिक राशिको लागि तोयानाथ पञ्चाङ्गले लेखेको छ। अब यो सूर्य पञ्चाङ्ग छ, नेपालमा धेरै प्रसिद्ध, धेरैले प्रयोग गर्ने, यसले के लेखेको छ हामी तपाईँको माझमा बताउँछौँ। विभिन्न पञ्चाङ्गहरूले लेखिएको वार्षिक राशिफल हामी बताइरहेका छौँ। वृश्चिक राशि तपाईलाई 2080 साल समय सामान्य रहेको छ। केतु ग्रह शुभ रहनाले कीर्ति बढ्नेछ, अर्थ लाभ गर्न सक्नुहुन्छ। गुरु र राहु शनि अशुभ प्रभावले गर्दा आफन्तमा तपाईँको सम्बन्ध टुट्ने, हानि नोक्सानी हुने, शत्रु बढ्ने, डर त्रासहरू हुने, पीडा हुने भनेर भनिएको छ। ग्रहको पूजा, दान, जप, शान्ति कर्म गरेमा शुभ हुने भनेर भनिएको छ। वर्षको अन्तिममा भने धन आम्दानी हुने, नयाँ कामको थालनी हुने, पशु चौपायाबाट तपाईँले चाहिँ केही नोक्सानी बेहोर्नु पर्ने, व्यापार व्यवसायमा मध्यम लाभ हुने र त्यसै गरी विदेश क्षेत्रको काम अधुरो रहने, नोकरीमा अपजस खेप्नु पर्ने, स्थान रूपान्तरणको योगहरू हुने, मान वृद्धि रहने, अध्ययन अध्यापनको क्षेत्रमा मध्यम रहने र वर्षको मध्य भागमा माया मारेको धनहरू हात लाग्ने, आउनुपर्ने रकम आउने, आर्थिक हिसाबले वैशाख महिना, भाद्र महिना, असोज र माघ महिनामा वृश्चिक राशिलाई शुभ रहेको छ भनेर यो सूर्य पञ्चाङ्ग नामक पञ्चाङ्गले तपाईँको माझमा राशिफल लेखेको छ। त्यसै गरी हिमाल पञ्चाङ्ग जो नेपालमा धेरैले प्रयोग गर्नुहुन्छ, हिमाल पञ्चाङ्गले 2080 सालमा तपाईँको माझमा के के लेखेको छ हामी बताउँछौँ। 2080 सालमा यहाँहरूको लागि हिमाल पञ्चाङ्गले लेखेको छ, के लेखिएको छ भन्दाखेरि तपाईँको माझमा जति पनि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यहाँहरूको लागि यो शनिको अढैया प्रभावले गर्दा मानसिक तनाव हुने, कार्यमा विलम्ब हुने, हरेक दुःखहरू आइरहने, शारीरिक कष्टहरू हुने, आरबिआर र दैनिक जीवनमा क्रियाकलापमा खानपिनमा ख्याल गर्नुपर्ने, साझेदारीमा कामहरू गर्दा होसियार रहनुपर्ने। छैटौँ बृहस्पति राम्रो मानिँदैन, त्यसले गर्दा अनावश्यक भ्रमण र चिन्ता रोगहरू निम्त्याउने। अश्विन महिनासम्म राहु ग्रहले राम्रो फल दिने, कार्तिक महिनाबाट राहु ग्रहले फेरि सन्तान अध्ययन अध्यापनको क्षेत्रमा बाधा अब्जसहरू बनाउने र केतु भन्ने ग्रहले तपाईँको सहयोगी भूमिका खेल्ने, विदेश क्षेत्रमा लाभ हुने, आम्दानी बढाउने भनेर यो जुन हिमाल पञ्चाङ्गले 2080 सालको यहाँहरूको माझमा भविष्यवाणी गरेको छ। जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, समग्रमा तपाईँले के बुझ्नु पर्यो भने ढिलै भए पनि वैदेशिक क्षेत्रको लागि असोज महिनाभित्र केही राहत छ तपाईँहरूको लागि र असोज महिनासम्म शत्रुहरूलाई परास्त गर्न सकिन्छ। रोग र स्वास्थ्यहरूमा केही न केही राहु ग्रहले सकारात्मक ऊर्जाहरू भयो। असोज महिनाभन्दा पछाडि आम्दानीहरू बढ्ने, आय आर्जनको क्षेत्रमा राम्रो, पढाइ लेखाइमा राम्रो नराम्रो दुवै खालको छ भन्ने खालको हामीले बुझ्यौँ र कुनै पनि कामहरू गर्दा अलिकति ढिला सुस्ती बाधा अर्चन हुने भयो। कृषि क्षेत्रमा तपाईँहरूको लागि राम्रो नराम्रो दुवै खालको फलहरू हुने भयो। घर परिवारको सम्बन्धमा राम्रो नराम्रो दुवै खालको फलहरू प्राप्त गर्न सक्नुहुने भयो। त्यसकारण राम्रो नराम्रो दुवै खालको फलहरू बृश्चिक राशिमा 2080 सालमा रहन सक्ने अवस्था देखिन्छ। जति पनि बृश्चिक राशिका व्यक्तित्व रहनुहुन्छ, अर्को भिडियो हामी तपाईँको माझमा पुनः लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब यहाँले अवश्य गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। समस्याको हलसहितको भिडियोहरू पुनः प्राप्त गर्नुको लागि पनि हामीलाई सब्सक्राइब गरिदिनुहोला। 2080 सालको यहाँहरूको माझमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ, उन्नति र प्रगतिको कामना गर्छौँ र यहाँहरू सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।